ल हामी चाहिँ अब तिज मनाउन हिँडेको फाइनली है। आज हाम्रो निचोडमा हाम्रो दिदीहरूले अब यस्तै दर खाने कार्यक्रम गर्नुभएको अरे। दर खाने कार्यक्रम राखेको छ अरे।
मम्मी,
यहाँ मेरो छोरा, हामी आमा छोरा चाहिँ हिँड्यो अब दर खानलाई। गाइस हामी तिजको लागि पुरा रेडी। अनि हामी उता निचोड पुगेपछि भेट हुनेछ होइन। कति पसिना आएको मलाई यहाँ, साडी लाउन बाँकी नै छ गाइस। हामी चाहिँ जाँदैछौँ उता दिदीहरूसँगै सबै ग्रुपैसँगै भेटेर लाउने भन्नुहुन्छ साडी। हामी चाहिँ गयो हिँडेको तिज मनाउन अब दर हिँडेको गाइस। ल हामी उता पुगेर भेटौँ। ल हामी चाहिँ अब निचोड जान थालेछ। हामी दर खाने कार्यक्रम थियो, हामी जान थालेछ अटोमा। बुहारी आउनु ल छिटो। हाम्रो
म बुढी भएको छु र।
बुहारी नानी हाम्रो।
बुढी भन्ने होला त्यत्तिकै।
अब यहाँ काकी त अघि काकी खोइ
त्यो ठुलमम्मी उता जानुभएको।
काकी
ठुलमम्मी त
ठुलो बोलाउनु न।
Hello guys.
ओ कराइसक्यो त्यहाँ।
Hello guys.
अघि नै भन्छ जुन अगाडि आउने अटो त्यही अटो, ढिलो जाने हिँड्ने त्यही अटो भन्छ झन्।
यो अटोलाई भन। ए हामी हाम्रो जाने हो होइन, बिस्तारै जाने।
फाइनली हामी चाहिँ दर खाएर हामी चाहिँ घर फर्क्यो।
जीवनको क्षति पानी पर्दैन, मैले त बिस्तारै हिँडेँ, मन पर्छ हो कि माइजू?
यो चाहिँ हाम्रो निचोडको पुल,
मलाई त बाइक होस् अटो होस् मलाई त मन पर्दैन।
निचोडको पुल। हामी चाहिँ
कुदायो भने नि म त पछाडिबाट चिमर्छ। साँच्चै म त बाइकमा चढ्यो भने नि कति कति कुदायो भने त निमर्दिन्छ माइजू। अनि जो छोराहरूले होस् बुढोले होस् ब्यागमा लाएर हिँड्यो भने यत्तिकै हो चलाउनु।
माथि शिरमा पानी परिरहेछ है, खोला आएछ ऊ।
आएछ नि
हामी चाहिँ फर्क्यौँ, खोला पनि आइरहेछ पानी।
पानी आएकै
माथि पानी परेछ शिरमा।
हराउँदैन कि माइजू। म त भोलि बिहानै बारीमा जान्छु, मकै हेर्नु पर्यो। गएकै छैन म त, यही बुढाहरूका रोप्यो, यही बुढाहरूका जोत्यो, पैसा पनि देखाइन अटोको। आज के अरे अटोको रे 100 सोटीहरूका ला आउँदैन आउँदैन पैसा लिन नि, तर त्यही बेला दिन्छु भने अरे हिसाब भइहाल्छ नि भाइ किन भने। अब हजार नभए जय होइन भक्कै भक्लाल सदस्यको ट्याक्टर चिन्ता गरे पैसा तिरे भइहाल्यो। एक गोले गयो भोलि नदिया।
ए यो यसले कतिखेर रिस उठ्छ कतिखेर
मम्मीलाई नाच्यो भने रिस उठ्दो रहेछ।
अघि
मेरो सानो छोरो हेर्छु, हेर्नु परेन यो छोरो मेरो सानो छोरो छ नि, कतै जानुपर्छ यसो नाच्ने यसो रिसाएर रोएर उल्टा गर्थ्यो।
ओ
यो बाबु त्यस्तै रहेछ,
के दिदी त कस्तो छ, छ्या बाख्रा पनि कस्तो घिनलाग्दो है,
रुन्थ्यो मेरो सानो पनि।
एकदमै घिनलाग्दो। हामी चाहिँ घर फर्क्यौँ अब। बाबु मूर्ख, यसलाई मूर्ख भन्दा हजुर भन्नु। रिसा एङ्ग्री हो त, एक नम्बरको एङ्ग्री टाइगर हो यो त, रिसा हो। के खायो छोरो बाबु?
यिनीहरू त बजार गएको त्यही करायो करायो है हामीलाई।
कुकुर
है भाइ कराएन छिटो भन्दै हिँड्यो, मलाई दिक्कै लाग्यो।
अलिअलि कराएको देखेको
अलिअलि करायो नि, करायो भने सहनु परिहाल्यो नि आफूले गलत गरेर।
अलिअलि
अनि
फोन गरेको छु मैले त्यतिकै, ल ल ल ल आयो भन्नुहुन्छ त्यतिकै।
म आएँ त किन म त्यो उता नलैजाउँ भने नि फेरि भोलि लिएर जानु पर्ने, साडी नलगाउने अनि पाइन्ट लाएर यसो गयो भने छोरोले कराउँछ, तर मामा घर जाने मान्छे पाइन्ट भनिहाल्छ।
हाम्रो यो चाहिँ
अनि त्यही गाह्रो नि अब।
हो नि,
साडी आज
फर्क्यो अब।
लाएर आयो, त्यो भयो नि, त्यो लाएर आयो, नाचिहाल्यो।
हेलो गाइस, यहाँ हेर, यहाँ मङ्की देखिन्छ।
साडी नलाइ नाचिहाल्यो, बरु साडी लाउने हो नाचेन।
अघि म त नाच्छु भने नाच्नु दिँदैन, के गर्नु गाह्रो छ, त्यो पनि आउनु पऱ्यो नि।
भरे लाएर म भाइरल बनाइदिन्छु नि मेरो बुहारीलाई। तर ठ्याङ ठ्याङ फोटो हालिदिनुपर्छ, भाइरल भइहाल्छ।
उयो के भन्छ, साडी किन नलाएको भन्दै थियो होइन म त्यो माथि सन्यासी मामले।
के रे?
साडी नलाएको रे कि, किन साडी नलाएको भनेर।
मलाई?
अँ किन
ए लाउनलाई अलि आउनु परेन, सेवा नसक्नु पर्यो। साडी लाएर त म त अलिकति हिँड्न पनि सक्छु।
मलाई यस्तो झ्याउ लाग्छ नि।
उसलाई फेरि अलिकति जिउमा कसिलो लुगा लाउँदैन, ऊ यस्तै भर्लाङ भर्लाङ लुगा चाहिन्छ नि। हामी त अलिक जिउमा मिल्ने लुगा लाउनु पर्छ नि, उसलाई त्यो पनि हुन्न। उसलाई त कुर्ता लकिन यत्रो लकिनुपर्छ, मलाई त जिउमा छुनु हुँदैन है भन्छ। आज त्यही कुर्ता हेर्दा हेर्दा सबै जिउमै छुनी छुनी भेट्यो।
सासु बुहारी पनि कस्तो साथी जस्तो कि है, यस्तो हुनुपर्छ हो कि साथी चाहिँ।
ए छोरी भन्छ, छोरी